भर्खरै हामीले झगडा पनि देखेको थियौँ तपाईँको होइन, नेपाली ब्रोसँग पुरै हानाहान पऱ्यो, के भएको खास?
काम छैन, ऊ मान्छे अलिकति फटाइ मान्छे हुन् भन्नै पर्दाखेरि। अनि अहिले सुधार्नको लागि मैले हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा उहाँलाई बिहान र बेलुका ट्रेडिङ पनि सिकाइरहेको छु। उहाँलाई अहिले समाजलाई दङ्ग पार्ने, छकित पार्ने काम गर्नुहुँदो रहेछ। अहिले उहाँलाई अब सेलरी, अब त्यो उहाँले के बोल्नुभयो त्यो मलाई थाहा छैन, मैले सुने पनि छैन। अब आफन्तमा नै पैसाको कारोबार हुन्छ भने आफन्तले नै अब पैसै बिना मर्या रहेछ भने उहाँलाई पैसाले नै पुर्ने विचार छ मेरो।
के छ गुरु, तपाईँ त आत्तिँदै हिँड्न जानुभयो नि यतिखेर आत्तिँदै।
किन आत्तिनु, काम थियो र कामको कार्य भएर हिँड्न ला त।
अब आज यहाँ पनि पुरै सुरु गर्नु भएछ, यहाँ चाहिँ के गर्न आँट्नुभयो?
यो हाम्रो अहिले चाहिँ पार्किङको एग्रिमेन्ट भयो। यो घरमा अब 100वटा भन्दा माथिबाट बाइक र गाडी अट्छ। तपाईँहरू अब पार्किङले टेन्सन मान्न पर्दैन। नारायणटारतिर आएको बेलामा प्रकाश भुजेललाई सम्झे हुन्छ पार्किङको लागि चाहिँ।
भर्खर अघि भर्खरै हामीले झगडा पनि देखेको थियौँ तपाईँको होइन, नेपाली ब्रोसँग पुरै हानाहान पऱ्यो, के भएको खास?
काम छैन, ऊ मान्छे अलिकति फटाइ मान्छे हुन् भन्नै पर्दाखेरि। अनि अहिले सुधार्नको लागि मैले हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा उहाँलाई बिहान र बेलुका ट्रेडिङ पनि सिकाइरहेको छु। उहाँलाई अहिले समाजलाई दङ्ग पार्ने, छकित पार्ने काम गर्नुहुँदो रहेछ। अहिले उहाँलाई औषधि खुवाइरहेको छु मैले।
तर उहाँले अलिकति चित्त दुखाइराख्नु भएको थियो, ड्राइभिङमा उहाँलाई राख्नु भएको रहेछ होइन, तर सेलेरी दिनु भएन भनेर हाम्रो अन्तर्वार्तामा बोल्नु भएको छ उहाँले।
अब सेलरी, अब त्यो उहाँले के बोल्नुभयो त्यो मलाई थाहा छैन, मैले सुने पनि छैन। अब आफन्तमा नै पैसाको कारोबार हुन्छ भने आफन्तले नै अब पैसै बिना मर्या रहेछ भने उहाँलाई पैसाले नै पुर्ने विचार छ मेरो।
पुर्दिनुहुन्छ पैसाले।
एक एकको लोड ल्याएर जलाउने विचार छ।
अब तपाईँको यो अन्तर्वार्ता हेरेपछि उहाँले पनि केही न केही त भन्नु होला, उहाँको पनि अभिव्यक्ति त आउला।
उहाँले मलाई कहिले भन्न सक्नुहुन्न, किनभने म उहाँभन्दा दाइ हुँ, एक जेठान पनि हुँ। जेठानलाई कहिले पनि ज्वाइँहरूले त्यसरी बोल्न सक्दैनन्। यो मैले उहाँलाई यसो भन्नु कारण चाहिँ आत्मीयता र खुल्ला हृदयको मान्छे हुनुहुन्छ, त्यही भएर भने हुँ।
उज्जवल गुरुसँगको मित्रता कति वर्ष पुरानो हो गुरु तपाईँको?
हाम्रो अहिले 17 वर्ष टेक्न लाग्यो होला।
17 वर्ष है। उज्जवल गुरु, गुरुसँगको मित्रता लामो समय भयो है तपाईँको पनि।
ए धेरै लामो, धेरै।
के छ अब टाढै जान आँट्नु भयो कि?
हामी त्यो अलिकति काम छ, त्यही कामको लागि सिलसिलामा यहाँ हिँडेका छौँ। ल अहिले।
ल हुन्छ, हस् धन्यवाद।
हस्।
ब्रो यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
हजुर नमस्कार। त्यस्तो सोचाइकोमा मान्छेको विभिन्न मान्छेको त्यो आफ्नो हेर्ने दृष्टिकोणमा भर पर्छ।
अनि हिजो अस्तिसम्म जेठान जेठान भन्नुहुन्थ्यो, अहिले त ड्राइभरमा पो बस्नुभएछ त। कति छ महिनाको तलब अहिले? हुन त मैले कामलाई फेरि तलमाथि भन्न खोजेँ होइन, यो गलत अर्थ नलागोस्।
ड्राइभर त अलरेडी हुनुहुन्छ।
तर तपाईँ पनि त हिजो आज भर्ती हुनुभएको रहेछ।
होइन, यस्तो हो, हामी त्यही मेरो गाडी होस्, जेठानको होस्, मेरो साडुको होस्, हामी त्यही हाम्रो गाडीहरू चाहिँ हामी एउटा फ्यामिलीको हामी गाडी चाहिँ अहिले त्यो तपाईँ त्यो साइनाको कम्पनीको देख्नुभयो हाइलक्स स्टाइलको, त्यो लगभग 1 करोड पर्ने, त्यो मेरो साडु भाइको हो, यो जेठानको हो, अर्को मेरो आफ्नै छ भने
यही जेठानको यही गाडीमा तपाईँ अहिले ड्राइभिङ गरिराख्नु भएको छ।
अब मेरो गाडी उता घरमा राखेको छ। अनि हामी चाहिँ अहिले त्यहीँ हाम्रो आश्रमको एउटा भाइ त्यो एक्सिडेन्ट भएर चाहिँ उता गजुरीमा चाहिँ अहिले चौकीमा हुनुहुन्छ, एकजना चाहिँ डेट हुनुभएको छ। डेट हुनुलाई चाहिँ हामी चाहिँ उहाँको परिवारलाई के गर्न सकिन्छ सहयोग कानुनी रूपमा, फाइनेन्स रूपमा त्यो गर्न।
त्योभन्दा पनि पहिला यतै गरौँ न, के छ यो गाडी कतिको छ?
अब यता के गर्नु त खलासी भन्नुहुन्छ डाइरेक्ट कुरो
खलासी त भनेको छैन मैले, खलासी त भने हावा कुरा नगर्नु न।
मेरो आफ्नै गाडी हो, मेरो आफ्नो, मेरो
हिजो अस्ति प्रकाश भुजेल गुरुले चलाइराख्नु भएको थियो,
अरूको लागि गुरु हो भने यार मेरो एउटा फ्यामिली हो नि त, फ्यामिली होइन मेरो आफ्नै गाडी हो यो, म आफूले चलाएको केही फरक पर्दैन। त्यो मान्छेलाई त्यस्तो लागेमा चाहिँ अब दिनभरि
प्रकाश गुरुले तपाईँलाई दिनुभएको गिफ्ट कि के हो यो?
दिनु होइन। अब हामीले अर्को गाडी एउटा मेरो अर्को हाइलक्स चाहिँ हामीले लगभग 93 लाखको चाहिँ एक्सचेन्ज गर्दैछौँ। यो गाडी एक महिनाको लागि चाहिँ त्यो हाइलक्स चाहिँ उहाँले चलाउनुहुन्छ अनि यो गाडी चाहिँ मसँग हुन्छ अब एक महिना। त्यो सबैसम्म लेडिजहरूलाई सम्मान छ मेरो होइन, अहिले पनि म उहाँलाई सम्मान गर्छु, उहाँहरूको काममा एकदम मेरो गौरव छ होइन, प्राउड छ। तर अब यस्तो हो, यो कस्तो नि आफ्नो लेभल बिनाको मान्छेलाई जोड्दाखेरि अलिकति मेरो पनि क्रेज घट्या भएर अब म एउटा रेस्लिङ फिल्डको मान्छे अब एक्कासी त्यो भाइरल कन्टेन्टमा गएर म आफ्नै कस्तो क्रेज घट्यो। उता जापान, हङकङ, अमेरिकाको भिसा लाएर जानुपर्ने मान्छे कति ठाउँमा स्पोन्सरहरूले नै अलिकति कस्तो मन दुखाउनु भयो। त्यही भएर अब नेपाली ब्रो चाहिँ आफूलाई
हिजो आज नेपाली ब्रोले धेरै कुटाइ खाएर ढाड हिँड्न नसक्ने भएर चाहिँ रेस्लिङ खेल्न छोडेको भन्ने कुरा छ नि बजारमा, के हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब हाम्रो त्यो ट्रेनिङ एकाडेमी पनि चाँडै नै खुल्दैछ। त्यस्तो तपाईँले लाएमा थियो नेपाली ब्रो अलवेज तपाईँहरूको ब्रो हो, अलवेज नेपाली जनताको हो, नेपालको हो। त्यही भएर मबाट त्यस्तो केही पनि छैन, सबैलाई सम्मान छ सर भन्न चाहन्छु।
नटाटी भनिदिनुहोस् न।
नराडी भन्नु पर्दाखेरि के भन्ने अब त, मेरो कुनै पनि त्यस्तो लेडिजसँग शारीरिक सम्बन्ध पनि छैन कसैको
छिछि छिछि छिछि, त्यस्तो कुरामा हामीले सोध्थ्यौँ, त्यतातिर किन तपाईँ खालि जहिले अतिरञ्जित,
होइन। मिडियाले धेरै 2-3 वर्ष भयो होइन, मलाई यसले कहाँ कुन चाहिँ होटलमा लगेर लेडिज लाला र यसलाई जेल हाल्नु भनेर दाउ हेरेको। म नेपाल जाँै जानु, म घरकै बुढीसँग एक महिना भयो त्यस्तो नभएको, म अन्त कहाँ गर्छु, म त जाँै जान्न, म त
तपाईँ खालि विवादित कुरा गर्नुहुन्छ यार।
होइन होइन बेवारिस होइन, यो एकदम रियल कुरा हो।
अनि नेपाली ब्रो बुढो चाहिँ कहिले हुने हो के?
बुढो यसो सर, अब भोलि बर्थडे छ, भोलि 30 पुगेर 31 लागेको छ। सपोज भोलि चाहिँ मेरो यो जन्मदिनको यो अहिलेसम्मको एकदम ब्याड भनेर मैले चाहिँ यो जन्मदिन नमनाउने कुरा गरेको छु। मनाइहालेँ भने म चाहिँ एक्लै राति 12 बजी मेरो गाडी लिएर गएर सबै इमर्जेन्सी बत्ती बालेर ढलेर केक काटेको छु, बिच काठमाडौँको बिच मुटुकमा दरमार्गमा काट्ने विचार गरेको छु। त्यति मेरो बर्थडेको, किन म वाइट पैसा खर्च नगर्ने, त्यो पैसा स्पेन्ड भयो भने अरू बच्चाहरूलाई अब यो बाढी पहिरो भइरहेछ, पानी परिरहेछ, बरु त्यस्तो आफूले आत्माले खायो भने त्यो बर्थडेको पैसा त्यता बाँडिदिने विचार गरिरहेको छु।
नेपाली ब्रो कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अब आज हामीले लामो समयपछि तपाईँलाई यहाँ भेट्यौँ होइन। नेपाली ब्रो कहाँ हराउनु भयो भनेको त प्रकाश गुरुलाई चाहिँ तपाईँले जेठान भन्नुहुन्थ्यो, उहाँको गाडीमा हिजो आज ड्राइभिङ गर्न थाल्नु भएछ। कति पाउनुहुन्छ स्यालेरी तपाईँले अहिले?
स्यालेरी यस्तो छ, स्यालेरी त यस्तो हाम्रो पाउने हुँदैन, हामीले दिने हो अरूलाई।
तपाईँले गाडी चलाउने अनि अरू कसलाई दिनुहुन्छ?
यार हाम्रो फ्यामिलीको गाडी हो, हामी हाम्रो सबै एकाउन्टमा हाम्रो एकाउन्टमा आउने 8-10 लाख रुपियाँ हामीले दिने हो नि अरूलाई क्या। अनि अब 10-8 हजार अनि आउँछ नि।
8-10 लाख।
अनि
ओहो, हामीलाई त गाह्रो पर्छ यार, 8-10 लाख त नदेखेको धेरै वर्ष भयो त। तपाईँलाई चाहिँ कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट
हावा कुरा गर्नुहोस्, नेपालमा खेलेर त्यत्रो पैसा आउँछ भने
नेपालमा होइन सर यार, तपाईँलाई थाहा छ यार, तपाईँले मेरो यो नेपाली ब्रो भनेर चिनाउने एउटा अङ्गमा एउटा दायित्व तपाईँको पनि छ, तपाईँले पनि चिनाउनु भएको, तपाईँलाई पनि थाहा छ त मेरो हाइफाई खाइ बडीगार्ड लिएर यताउता गेममा। तर कम्पनीले नदिए पनि हामीलाई स्पोन्सर गर्ने हरेक देशका छन्, जापानबाट छन्, हङकङबाट छन्, अमेरिकाबाट छन्, उहाँहरू साथीहरूले
नेपाली ब्रोको एक महिनाको तलब कति हो?
कसो मेरो आफ्नै कम्पनी मान्छे कसो तलब कुरा अरे
होइन, कमाइ कति हुन्छ भन्न खोजेको?
ए कमाइ होइन, कमाइ त्यही 3 लाख जति हुन्छ।
3 लाख हुन्छ।
खर्च गाडीमा त्यो फ्युल हुन्छ 1.5 लाख रुपियाँ, खाइ खर्च यताउता साथीभाइ गर्दा त्यो बराबर भएर हुन्छ खर्च र आम्दानी।
नेपाली ब्रोको अब आम्दानीको स्रोत चाहिँ के हो खास?
मेरो आफ्नै कम्पनी छ, के हुनु पर्यो त अन्त
आफ्नो कम्पनी हुने बित्तिकै त दर्शक आउनु पर्ला त्यहाँ कोही न कोही।
दर्शक मेरो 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 चाहिँ अहिले नयाँ कम्पनी हो। मलाई त्यो मान्छेहरूले के अरे के गर्छ भने कम्पनी चलाउनलाई, कम्पनीको लागि चाहिँ अब प्रमोटिङ गर्नलाई चाहिँ उहाँले चाहिँ पैसा हालिदिनुहुन्छ, $100 $50, धेरै $500 हाल्नु भएको थियो एकजना साथीले अमेरिकाबाट।
त्यो त के को लागि हालिदिनु भएको थियो?
त्यो अब कम्पनी जाँदैछ त, अब ट्रेनिङ सेन्टर खुल्दैछ कम्पनीको। अब हामीभन्दा मभन्दा पछाडिको भाइ बहिनीलाई चाहिँ फ्रीमा गराउने, कपडाहरू फ्री छ, डाइटिङहरू फ्री छ, उहाँहरूको बिमाहरू छ, उहाँले कुनै पनि देशमा गएर आफ्नो देशको लागि के गर्न चाहनुहुन्छ भने त्यसको लागि टिकटिङहरू सबै डकुमेन्ट मिलाइने छ नि त, हरेक कुराहरू छ नि। 1 करोडको भ्यालुएसनको कम्पनी हो होला नि, कम्पनी 60-65 लाख रुपियाँ होला, तपाईँलाई 2-3 लाख ठुलो कुरो भनेर मलाई यार।
त्यो 2-3 लाखको चाहिँ ट्याक्स तिर्नु भएको छ कि छैन अहिलेसम्म?
सबै A to Z tax clear.
कति तिर्नुहुन्छ मन्थली तपाईँले ट्याक्स सरकारलाई?
त्यो मेरो भाइलाई त्यो अफिसको मान्छेहरूले चाहिँ म थाहा त्यो थाहा पाउँदिनँ अफिसको साउ म त त्यसो ओनर म, अनि सिस्टम छ नि त त्यहाँ, म्यानेजरको, फाइनेन्स म्यानेजरको, मार्केटिङ म्यानेजर सबै।
साउको हो तपाईँ के को? ए गाडीको ड्राइभिङको होइन, त्यो पनि तह तह हुन्छ नि त्यहाँ।
होइन यो यस्तो छ, तपाईँले मेरो होइन हो, म दर्शकहरूलाई के भन्न चाहन्छु, यो मेरो आफ्नै आफन्तको गाडी हो, ल्यान्ड क्रुजर चाहिँ एक्सिडेन्ट हाम्रो भाइरल झाँक्री प्रकाश भुजेल मेरो आफन्त पर्नुहुन्छ।
नाम पनि बताइदिनुहोस् न, आफन्त त भन्नुभयो।
त्यो ल्यान्ड क्रुजर पनि म आफूले ड्राइभ गरेको थिएँ, किन्ने बित्तिकै नाम कति 8 कि 9 मिलियन गएको थियो, मलाई कतिले ड्राइभरै हो भन्नुभयो होइन, हो गाडी स्टिङ बसी त्यो ड्राइभरै हो त्यो
तर तपाईँको गेटअप हेर्दाखेरि होइन, ड्राइभिङमा पनि तपाईँ नबिक्ने मान्छे देखिनुहुन्छ नि।
हुन्छ। अब त्यो ठिकै छ। अब यस्तो हो, म त कसरी सबैलाई सम्मान गर्ने मान्छे हो होइन।
हेर्दाखेरि गुन्डा शैलीको देखिनुहुन्छ, टी सर्ट त्यस्तै होइन, अलिकति डर लाग्दो गेटअप।
सुन्न, यति 8-10 हजारको चस्मा होइन, अब त्यो अब 1 करोडको कि 10-15 हजारको जुत्ता, यो हेर्दाखेरि त अनि 2-3 लाखको फोन, त्यो हेर्दा बेहोस हुन्छ।
यो चस्मा कतिको हो तपाईँ बताइदिनुहोस् त।
बरु हाम्रो जेठान साहबलाई
ए ड्राइभर मेरो गाडी लिएर हिँड्नु त।
यहाँ।